नमस्कार, म मोहन कुमार कार्की, सिक्किम न्युज 24 मा यहाँहरूलाई स्वागत छ। मुख्यमन्त्री प्रेम सिंह तामाङद्वारा हिजो सुरु भएको कनेक्ट टु चिफ मिनिस्टर जुन इनिसिएटिभ छ त्यसलाई लिएर तपाईहरुको समक्षमा केही कुराकानी गर्न लागिरहेको छु। तपाईले यो खबर पाइसक्नु भएको छ कि हिजोबाट मुख्यमन्त्रीले कनेक्ट टु चिफ मिनिस्टर इनिसिएटिभलाई सुरु गरिसक्नु भएको छ भने आज बिहान 10 बजेदेखि 10:30 बजेदेखि यो विधिवत रूपमा कार्यान्वयनमा आइसकेको छ र यो अब फंक्सन हुन सुरु भइसकेको छ। र यति बेला पनि धेरै जस्तो मानिसहरूलाई कन्फ्युजन भइरहेको छ कि यो कार्यक्रम के हो अनि कनेक्ट टु चिफ मिनिस्टर भन्ने जुन पहल छ त्यसमा हामी कसरी सहभागी हुन सक्छौँ, हामी कसरी जोडिन सक्छौँ भनेर हामीलाई धेरै फोन, धेरै मेसेजेसहरू आएको कारणले हामी तपाईलाई आज विस्तृत रूपमा यसको विषयमा जानकारी दिन लागिरहेको छौँ। र सर्वप्रथम यो जुन कनेक्ट टु चिफ मिनिस्टर भन्ने प्रोग्राम छ यो मुख्यमन्त्री प्रेम सिंह तामाङको दिशानिर्देशनमा भएको भन्ने हामीले जानकारी पाएको छौँ भने यसको उद्देश्य भनेको मुख्यमन्त्री कार्यालय र सिधा जनता बीच एउटा साझा संवाद गर्नुको निम्ति, साझा उहाँहरूको सिधा उहाँहरूसँग डाइरेक्ट कनेक्सन बनाउनुको निम्ति यो पहल सुरु भएको अनि जनताको कुराहरू, जनताको दुखेसो गुनासोहरू मुख्यमन्त्री कार्यालयसम्ममा सिधा फर्स्ट ह्यान्ड रिपोर्ट पुगोस् भनेर यो कार्यक्रम, यो पहल सुरु भएको हो भनेर हामीले जानकारी पाएका छौँ। अब हामी यो कुरा बुझ्नेछौँ कि यो जुन पहल छ यो कसरी अगाडि बढ्नेछ अथवा यो कसरी फङ्सन गर्छ भन्ने हामी यसको विषयमा तपाईँलाई जानकारी दिनेछौँ। आज भर्खरै मात्र चिफ मिनिस्टर्स अफिसबाट सेक्रेटरी कर्मा नामगेल भुटियाद्वारा एउटा पत्रकार सम्मेलन डाकिएको थियो जसमा उहाँले विस्तृत रूपमा जानकारी गराइसक्नु भएको छ कि यो जुन इनिसिएटिभ छ यो कसरी फङ्सन गर्नेछ, यो कसरी अगाडि बढ्नेछ भनेर उहाँले विस्तृत रूपमा जानकारी गराइसक्नु भएको छ। तैपनि हामीलाई धेरै बेसी क्वेरिजहरू अझै आएको कारणले गर्दाखेरि हामी तपाईँलाई छोटकरीमा, संक्षिप्तमा हामी तपाईँहरूलाई यसको विषयमा जानकारी गराउन लागिरहेका छौँ। मुख्यमन्त्री कार्यालयबाट तपाईँले हरेक दिन 10:30 बजेदेखि 4 बजेसम्म तपाईँले फोन गरेर आफ्नो समस्या, दुखेसो, गुनासोहरू तपाईँले सुनाउन सक्नुहुनेछ भने मुख्यमन्त्री कार्यालयबाट दुईटा फोन नम्बरहरू सार्वजनिक गरेको छ, जो फोन नम्बर छ 8001681188 अनि अर्को 9332781188। यो दुईटा नम्बरमा तपाईँले हरेक दिन छुट्टी अथवा फेस्टिभलहरूको दिनमा पनि तपाईँले बिहानको 10:30 बजेदेखि 4 बजेसम्म तपाईँले हरेक दिन फोन गरेर आफ्नो दुखेसो, आफ्नो गुनासो, आफ्नो समस्याहरू तपाईँले सार्वजनिक गर्न सक्नुहुनेछ। र अब हामी तपाईँलाई देखाउनेछौँ किनभने हामीले आज यो कसरी फङ्सन गर्दो रहेछ, यो कसरी चलिरहेको रहेछ, यसको लागि हामीले मुख्यमन्त्री कार्यालयमा भिजिट पनि गरेका थियौँ। अनि त्यहाँनिर जब तपाईँले आफ्नो पहिलो फोन गर्नुहुन्छ, जब तपाईँले यो दुईटा दिएको नम्बरमा तपाईँले पहिलो फोन गर्नुहुन्छ तब तपाईँको फोन यस प्रकार उठिनेछ।
नमस्कार, कनेक्ट टु सीएममा फोन गर्नुभएकोमा धन्यवाद।
र यसको बादमा जब तपाईलाई त्यहाँको स्टाफहरूले तपाईसँग तपाईले बेसिक डिटेल्स जस्तै तपाईको नाम, तपाईको ठेगाना, तपाईको कन्स्टिट्युएन्सी, तपाईको जीपीयू कहाँ पर्छ यसको विषयमा जानकारी उहाँहरूले लिनुहुनेछ अनि तपाईको समस्या के हो भनेर उहाँहरूले राम्रोसँगले तपाईको समस्यालाई पनि उहाँहरूले सुन्नुहुनेछ। तपाईले जस्तो आफ्नो समस्या दर्ता गर्नुहुन्छ त्यसको 48 घण्टाभित्रमा तपाईलाई मुख्यमन्त्री कार्यालयबाट अथवा सम्बन्धित विभाग अथवा सम्बन्धित निकाय, कुन विभाग अथवा कुन निकायसम्म तपाईको समस्या छ त्यहाँबाट त्यसको कन्सर्न अफिसरको द्वारा 48 आवरभित्रमा तपाईलाई कल ब्याक आउनेछ। फेरि उताबाट तपाईलाई रेस्पोन्स आउनेछ, कल ब्याक आउनेछ अनि त्यहाँबाट तपाईको प्रब्लमलाई उहाँहरूले सुनेर तपाईको समस्या कतिको जेन्युइन छ त्यसको बारेमा उहाँहरूले जानकारी दिनुहुनेछ अनि त्यस प्रकार तपाईको भेरिफिकेसन हुनेछ। तपाईको भेरिफिकेसन पञ्चायत लेभलमा अथवा लोकल लेभलमा तपाईको भेरिफिकेसन हुनेछ अनि त्यस पश्चात तपाईको समस्यालाई एड्रेस गरिनेछ। कतिको जेन्युइन छ त्यो हेरेर तपाईको समस्यालाई एड्रेस गरिन्छ भनेर सेक्रेटरीद्वारा आज हामीलाई यो जानकारी प्राप्त भएको छ। अनि यसमा तपाईलाई कुनै पनि पार्टी, कुनै पनि अर्गनाइजेसनको तपाई हुनुहुन्छ, यो यसले कुनै पनि म्याटर गर्ने छैन। तपाईले सिधा आफ्नो समस्या मुख्यमन्त्री कार्यालयसँग तपाईले आफ्नो समस्या राख्न सक्नुहुनेछ भन्ने जानकारी हामीले प्राप्त गरेको छौँ।
तपाईँको अपोजिसन भने त फिल्डै छैन नि त्यो भर्नेमा, नाम छ, बाउको नाम छ। हजुर, होइन होइन, त्यस्तो हुँदैन यसमा त। त्यो यहाँ त जो बक्स छ त्यो बक्स भर्ने हो। यो त्यो बक्समा कुन पार्टी, यस्तो स्क्रोल डाउनमा यो फल्ना पार्टी, त्यस्तो छँदै छैन यसमा त, त्यो छँदै छैन। मेल फिमेल छ, उमेर छ, होइन, मेल फिमेल उमेर यो क्याटेगोरी छ, कुन स्किम हो त्यो स्किम पनि हो, स्किम पनि छ। तर यो कुन पार्टीको त्यस्तो त यो तपाईँले अहिले हेर्नुहोस्, त्यो ड्रप डाउन मेन्यु भन्छ नि, त्यो ड्रप डाउन मेन्युमै छैन त कसरी हुन्छ? त्यो त हाल्नै सकिँदैन।
मुख्यमन्त्रीले केही समय अगाडि घोषणा गरे बापत त्यो पहल आजबाट विधिवत रूपमा सुरु भइसकेको छ। यो पहलको उद्देश्य भनेको जनताले धेरै भोग्नु परिरहेको समस्या, जति बेला अफिस धाउँदाखेरि कतिपय अफिसको स्टाफहरूले, अफिसर्सहरूले, कर्मचारीहरूले राम्रोसँगले तपाईँको समस्यालाई नसुनिदिएको कारणले गर्दाखेरि, तपाईँको इस्युजहरूलाई राम्रोसँगले एड्रेस नगरिदिएको कारणले गर्दाखेरि जनताले धेरै समस्या भोग्नु परेको कारणले गर्दाखेरि अब उसो जनताले यो समस्या भोग्नु नपरोस् भनेर, जनताले दुःख नपाओस् भनेर यो पहल सुरु भएको भनेर हामीलाई बताइएको छ भने यसको एउटा उद्देश्य चाहिँ यो पनि हो कि मुख्यमन्त्री कार्यालयमा चलिरहेको धेरैवटा स्किम्सहरू हुन्छ। यो स्किम्सहरू कहाँनिर पुग्दैछ, तपाईँले यदि आवेदन गर्नुभएको छ भने तपाईँको त्यो आवेदनको फाइलहरू कहाँनिर पुगेको छ, तपाईँको अहिले फाइलको स्ट्याटस के रहेको छ, यो सबै कुराको जानकारी दिनको निम्ति पनि अनि एउटा ट्रान्सपेरेन्सी मेन्टेन होस् मुख्यमन्त्री कार्यालय र जनता बीच भनेर पनि यो पहल सुरु भएको भने अर्को एउटा जुन पहल छ गभर्नेन्स एट डोर स्टेप अथवा सरकार घर दैलोमा भन्ने जुन एउटा पहल चलाइएको थियो, त्यस पहलको अन्तर्गत पनि यो कार्यक्रम भएको। जनताले चाहिँ सरकारको घर दैलोमा जानु नपरेर सरकार आफै जनताको घर दैलोमा जानुपर्छ भन्ने उद्देश्यको साथमा यो पहल सुरु भइएको हो भन्ने पनि हामीले आज यो जानकारी हामीले प्राप्त गरेको छौँ। अनि यो थियो तपाईँलाई डिटेल डिस्क्रिप्सन कि कस्तो पाराले मुख्यमन्त्रीको कार्यालयद्वारा कनेक्ट टु चिफ मिनिस्टर भन्ने प्रोग्राम सुरु भएको छ अनि यसलाई कसरी अगाडि बढाइन्छ भनेर हामीले तपाईँलाई जानकारी दिइसकेका छौँ भने तपाईँलाई यो पहल कस्तो लाग्यो, यो पहलमा तपाईँको राय अथवा तपाईँको सुझाव के छ तपाईँले हामीलाई कमेन्ट मार्फत तपाईँले लेख्न सक्नुहुनेछ। यस्तै खालके अन्य रिपोर्ट्स, अन्य न्युजहरू हेर्नुको निम्ति फलो गर्नुहोस् सिक्किम न्युज 24। सुरज लिम्बूको साथमा मोहन कुमार कार्कीको रिपोर्ट।